ब्रह्म मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव कुर्वन्तु सर्वे तव सुप्रभातम्। आदरणीय दर्शकवृन्द, आज हामीले मङ्सिर 1 गतेदेखि 30 गतेसम्म यानि कि हाम्रा 4 हप्ता कसरी चल्दैछन् कर्कट राशिको लागि भनेर कर्कट राशिको मासिक भविष्यफल लिएर उपस्थित भएका छौँ। यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। तपाईहरू हाम्रो च्यानललाई लाइक, सब्स्क्राइब गर्न नभुल्नुहोला। मित्रहरू, यो कर्कट राशिको लागि यो समय राम्रो छ। म हप्तागत रूपमा यहाँहरूलाई विस्तृत विवरण दिन गइरहेको छु र तपाईहरू अलि उत्साहित समय आइरहेको छ है। बृहस्पतिले यो आफ्नो राशि परिवर्तन गरेबाट तपाईको कर्कट राशिमा पूर्ण दृष्टि, सप्तम दृष्टि प्राप्त भएको छ। जब गुरुको कृपा प्राप्त हुन्छ भने हाम्रो जीवनमा अलि सहजता, अलि राम्रो अवस्था आउँछ, त्यो कुरा प्राप्त गर्न सकिन्छ। त्यसैले यो महिनामा तपाईको कर्कट राशि हुनेहरूको लागि बृहस्पतिबाट हुन सक्ने फाइदा लिन सक्नुहुन्छ। ती मानसिक, सामाजिक प्रतिष्ठा आर्जन गर्ने समय आयो। यो समयमा तपाईले समाजमा गरेका कुरालाई सबैले मनन गर्छन्। तपाईको भित्री विचार त्यहाँ प्रस्तुत गर्न सक्नुहुन्छ, त्यसले प्रश्रय पाउनेछ। र यो हप्ताकै सुरुको अवस्था हो। यसमा तपाईलाई थोरै आँखा र दाँतका समस्या आइपर्नेछन् र हप्ताकै सुरुमै अथवा पहिलो हप्तामै तपाई भ्रमण गर्दै हुनुहुन्छ, जो जो कर्कट राशिको मित्रहरू हुनुहुन्छ। र यो तपाईको गुरुको ठाउँ परिवर्तनको साथै तपाईको दोस्रो हप्तामा नयाँ विचारले प्रश्रय पाउँछ। तपाईले नयाँ विचार तपाईको विचारमा आउँछ मस्तिष्कमा, तर तपाई द्विविधायुक्त हुँदै हुनुहुन्छ। तपाई द्विविधामा नपर्नुहोला र तपाईको यो शत्रु पक्ष परास्त गर्ने र शत्रु तपाईको पक्षमा आउने अथवा खराब विचार तपाईको बाट निमिटान्न हुने अवस्था पनि आएको छ। तर समाजमा तपाईलाई थोरै कुरा काट्नेको, कुरा बिगार्नेको त्यत्तिकै भए पनि छ र तर अन्ततोगत्ता तपाईको यो दोस्रो हप्तामा जित भने तपाईको पक्षमा हुनेछ र तपाईलाई यो आय आर्जनको मानेमा तपाईलाई पुरानो सम्पत्ति र सम्पत्तिबाट पनि थोरै फाइदा हुँदैछ भने नयाँ आर्जनका बाटाहरू पनि खुल्ने अवस्था देखिएको छ। अब तेस्रो हप्तामा यहाँहरूको लागि थोरै स्वास्थ्यमा गडबड छ। त्यो बेला तपाईहरू खानपिनको लागि सजग रहन पर्ने देखिन्छ। उदर विकार, पेटको खराबी, पेटमा गडबड हुने र फेरि यो तेस्रो हप्तामै तपाईको धार्मिक कर्ममा मन जानेछ, तर थिरता हुन सक्ने सम्भावना छैन। र यो समय भनेको मयनज्ञ आय हुने समय पनि हो तेस्रो हप्ताको। र आफ्नै हातबाट त्यो आय फुत्कन सक्छ, त्यसलाई भली भाँति विचार गर्नुहोला। र समाजमा तपाईलाई हप्ताको तेस्रोकै अन्तिमतिरै समाजबाट तपाईलाई हाई हाई, मित्रहरूबाट सहयोग, आफस्तजनहरूबाट स्याबासी पाउने अवस्था रहेको छ। र यो विद्यार्थीवर्गको लागि यो समय अति उत्तम मानिन्छ। र राष्ट्रसेवक जो तपाईँ वैधानिक कर्मचारीहरू हुनुहुन्छ उहाँहरूको लागि पनि उत्तम मानिन्छ। त कृषक गर्नेहरूको लागि त्यति समय यो फापसिद्ध छैन। अब उहाँको यो अरू शनि प्रकोप यी सबैको कुराले देख्दा र राहुको युत राहुको दृष्टि सबै विचार गर्दा उहाँको फसलहरू अन्नबालीहरू अलिक कुहुने सम्भावना हुनसक्छ। कर्कट राशिकाले त्यो कृषकहरूले भने त्यो कुरामा ख्याल राख्नुपर्छ। र अब यो प्रेमिकामा भइरहेको प्रेममा अलि भड्काउलोपन आउने अवस्था आइरहेको छ है। यो अन्तिमतिर तपाईहरूको प्रेममा भड्कावट आउन सक्छ, तपाईहरुको कुरा नमिल्न सक्छ। प्रेम प्रेमिकाले यतिखेर अलि आफैलाई संयमी बनाउन जरुरी छ र तपाईको खर्च ज्यादै हुँदैछ, तैपनि यो मङ्सिरको अन्त्यसम्म पुगिसक्दा त्यो खर्चले मेन्टेन गर्नेछ र तपाईलाई सुरुको अवस्थादेखि अन्तिम अवस्थासम्म एकाध कुराभन्दा बाहेक तपाईहरुका यो कर्कट राशिहरूको लागि उत्तम अवस्था चलेको छ। यो शुभ दीपावलीले यहाँहरूको सफलताको शुभकामना र यो मङ्सिर महिना शुभ रहोस्। नमस्कार।